तपाईहरुलाई कक्षामा स्वागत छ। हामी एफिसी विधिमा छौँ। आज हामी 5 र 6 नम्बरको कक्षामा छौँ। हामी 3 र 4 लाई हेरिसकेका छौँ। र आउनुहोस् हामी क्लासको रिभ्यूमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने, उच्चमा बस्नुहुने हाम्रा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अत्यन्तै दयालु, कृपालु, अनुग्रही परमेश्वर हुनुहुन्छ। हामीलाई तपाईँले यस ठाउँमा डोर्याएर लिएर आउनुभएको छ प्रभु। कक्षा कोठामा हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचन सुन्नको निम्ति, सिक्नको निम्ति, लेख्नको निम्ति, ध्यान दिनको निम्ति र हृदयमा सम्हालेर राख्नको निम्ति सहायता गर्नुहोस् प्रभु। हामी प्रत्येकलाई प्रभु उच्च ध्यान दिनको निम्ति सहायता गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँको हातमा राख्छौँ। हामी जुन उद्देश्यले आएका छौँ सिक्नको निम्ति, त्यो उद्देश्यमा चल्नको निम्ति सहायता गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँको हातमा राख्छु। जो जतिजना आउँदै हुनुहुन्छ उहाँलाई सहायता गर्नुहोस्। जो जतिजना प्रभु आउन सक्नु भएन प्रभु, उहाँलाई फेरि पनि प्रभु भिडियोद्वारा प्रभु क्लास दिनको निम्ति तपाईँले सहायता गर्नुहोस्। प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। यो सबै कुरा प्रभु तपाईँको हातमा राख्छु। अब हामी रिभ्यूमा जानेछौँ अनि त्यसपछि हामी क्लासमा प्रवेश गर्नेछौँ। त्यसको निम्ति प्रभु पढाउने शिक्षक सबैलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस् अनि प्रत्येकलाई सहायता गर्नुहोस्। सम्पूर्ण बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्छु। माग्छु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हामीले 3 र 4 नम्बरको क्लासको रिभ्यूमा जानेछौँ ताकि आजको क्लासलाई हामी बुझ्नको निम्ति सहज होस् भनेर। अनि त्यो क्लासमा चाहिँ हामीलाई आदरणीय पास्टर गणेशले हामीलाई पढाउनु भएको थियो कि एफिसीको पुस्तकदेखि एकमा चाहिँ हामी भनौँ न पहिलो एफिसी 1 अध्यायमा मात्रै हामीले 32वटा पदीय सत्यताहरू पाउन सक्छौँ। जुन दिन हामीले मुक्ति पाउँछौँ त्यही दिन नै 68वटा चाहिँ कुराहरू हुन्छ भने बाँकी 27वटा चाहिँ पछि हामीले अनुभव गर्दै जान्छौँ भनेर हामीले हेरेका थियौँ। र सबै गरेर चाहिँ 95वटा पदीय सत्यताहरू हुन्छन् र योभन्दा बढी पनि हुन्छन्, हुनसक्छ, तर डाक्टर स्टिभनले दिनुभएको चाहिँ 95वटा पदीय सत्यता भनेर हामीले हेरेका थियौँ। अनि यो कक्षाको उद्देश्य पनि यही हो कि हामी चाहिँ ख्रीष्टमा को हौँ भन्ने चाहिँ जान्नको निम्ति हो। र तर शत्रुले चाहिँ भनौँ न शैतानले चाहिँ यी कुराहरू चाहिँ नजान्नको निम्ति चाहिँ हामीलाई अवरोध गर्छ भनेर हामीले हेरेका थियौँ। अनि दुईवटा पदीय सत्यताहरू छन्, दुई प्रकारको। पहिलो भनेको चाहिँ आत्मिक पदीय सत्यता, अर्को चाहिँ व्यवहारिक सत्यता भनेर हामीले हेरेका थियौँ। अनि यसमा तपाईँहरूलाई होमवर्क पनि दिएको थियो, सायद तपाईँहरूले मलाई ब्रेकमा बुझाउन सक्नुहुन्छ पदीय सत्यता भनेको के हो भन्ने कुराको होमवर्क दिनुभएको थियो। अनि अर्को हामीले हेरेका थियौँ कि वाचम्यानजीको पुस्तकहरू पढ्नको निम्ति, किन्नको निम्ति उहाँले उत्साह दिनुभएको थियो, जसमा चाहिँ बस्नु एफिसी 2:6 छ, यो पनि पदीय सत्यता हो। अनि हिँड्ने कुरा एफिसी 4:1 र 5:15 बताएको छ। अनि खडा हुने होइन, यो चाहिँ एफिसी 6:11 छ। बस्नु, हिँड्नु, खडा हुनु चाहिँ यो वाचम्यानजीको पुस्तक हो। अनि यसको शिक्षाको एफिसीको पुस्तकको शिक्षाको विषयमा पनि हामीले हेरेका थियौँ। 1 देखि 3 चाहिँ शिक्षाको होइन डक्ट्रिनल कुराहरू हामी पाउँदछौँ। अनि 4 देखि 6 चाहिँ व्यवहारिक शिक्षाहरू हामी पाउँछौँ। अनि 1 देखि 3 चाहिँ डक्ट्रिनल रूपमा मण्डलीको बारेमा, एकताको विषयमा, मण्डली, अनुग्रह, बोलावट र आत्मिक युद्धको विषयमा चाहिँ हामीले एफिसीको पुस्तकमा चाहिँ यसको विषयमा शिक्षा पाउँदछौँ। अनि अर्को छ, अनि एफिसी 1:1 चाहिँ पावलले आफैलाई भन्छन् कि म चाहिँ येशू ख्रीष्टको प्रेरित भन्छन्। यो चाहिँ उनी आफ्नै इच्छाद्वारा चाहिँ होइन, तर येशू ख्रीष्टदेखि चुनिएको। येशू भन्नुको मतलब चाहिँ पावल आफ्नो इच्छाले चाहिँ प्रेरित बनेका होइनन्। हामीले चाहिँ दुई प्रकारको प्रेरितहरूलाई हामी देख्दछौँ। अनि एउटा चाहिँ येशू ख्रीष्टले चुन्नुभएको प्रेरितहरू, जो चाहिँ हामी 13जना भन्छौँ। 12जना मध्ये यहुदा इस्करियोत चाहिँ विद्रोहको कारणले प्रेरितदेखि हट्छन् भने त्यसको ठाउँमा चाहिँ मतियास आउँछन्। अनि पछि चाहिँ पावल आएको हामी थाहा गर्न सक्छौँ। अनि अर्को छ पठाइएको व्यक्तिहरूलाई पनि हामी प्रेरित भन्छौँ, जस्तो कि यहुदा, याकुब, बर्नबास। अनि अहिलेको लागि बुझ्नको लागि हुने चाहिँ मिसनेरीहरू हामी भन्न सक्छौँ। अनि अर्को छ, हामीले चाहिँ त्यही दृष्टिकोण राख्नु आवश्यक छ कि हामी आफैले पास्टरहरूलाई चाहिँ भनौँ न, पास्टर आफै नियुक्त हुने चाहिँ होइन कि तर परमेश्वरले नियुक्त गर्नुहुन्छ। अनि अर्को छ कि भनौँ न परमेश्वरको इच्छाको विषयमा एफिसी 5:17 छ, हामीले परमेश्वरको इच्छाको विषयमा हेरेका थियौँ। अनि कहिले पनि परमेश्वरको इच्छा चाहिँ रहस्य हुँदैन, उहाँले चाहिँ परमेश्वरको इच्छा चाहिँ प्रकट गर्नुभएको छ। विशेष गरी वचनको सेवकाईमा, स्थानीय मण्डलीहरूमा, जब स्थानीय मण्डलीमा सङ्गति हुन्छ भने त्यहाँ चाहिँ परमेश्वरले आफ्नो इच्छाहरू प्रकट गर्नुभएको छ। अनि अर्को कुरा भनेको चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ हामी प्रकट भइरहेको इच्छाहरूमा चाहिँ हामी स्वीकार गर्नुपर्दछ र त्यसमा जिउनु र चल्नु र हिँड्नु आवश्यक छ। जस्तो कि प्रार्थना, स्थानीय मण्डलीको सङ्गतिमा आबद्ध रहिरहने, जस्तो कि सुसमाचार, प्रेम, क्षमा, धैर्य धारणको विषयमा चाहिँ हामी लागिरहनु पर्छ भनेर हामीले चाहिँ हेरेका थियौँ पहिलो क्लासमा। अनि दोस्रो क्लासमा हामीले हेरेका थियौँ कि एक पदमा नै चाहिँ एफिसी 1:1 नै चाहिँ दुईवटा पदीय सत्यताहरू छ भनेर हामीले हेरेका थियौँ। पहिलो छ पवित्र जनहरू, होइन? पवित्र जनहरू भन्नको लागि चाहिँ त्यसको निम्ति ग्रिकमा चाहिँ हागियोस भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ हुन्छ कि सन्त अथवा पवित्र जन। अनि यो पनि मुक्ति पाएको छ नै हामीले पाउँछौँ भनेर हामीले हेरेका थियौँ। अनि अर्को छ पवित्र पार्नुको कुरा भने चाहिँ अलग पारिएका छौँ, उद्देश्यसहित हामी अलग पारिएका छौँ। र तेस्रो कुरा भनेको चाहिँ ख्रिस्टको लागि हामी अलग पारिएका छौँ। अनि क्याथोलिक चर्चले चाहिँ होइन कसैलाई मात्र सन्त भन्छन्, कसै कसैलाई मात्र, तर बाइबलले चाहिँ सबैलाई सन्त अथवा सबैलाई पवित्र जन भनेको हामी थाहा गर्न सक्छौँ। अनि दोस्रो पदीय सत्यता भनेको चाहिँ विश्वासीहरू होइन विश्वासयोग्य यो हो कि हामी चाहिँ ख्रिस्टमा चाहिँ विश्वासयोग्य छौँ। सबभन्दा पहिलो चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। दोस्रो कोरिन्थी 1:19, प्रकाश 1:5 पद, एफिसी 1:1 पद र गलाती 5:22 पद। अनि विश्वासयोग्यता चाहिँ पवित्र आत्माको फल हो भनेर हामीले हेरेका थियौँ गलाती 5:22 र 23 पदमा। अनि अवश्य पनि हामी विफल हुन्छौँ, पाप गर्छौँ, तर त्यसले चाहिँ पदीय सत्यतामा चाहिँ असर पार्दैन भनेर हामीले चाहिँ हेरेका थियौँ। अनि विश्वासयोग्यताको विषयमा हामीले हेरेका थियौँ कि अनि ख्रिस्ट पनि क्रुससम्म भनौँ न मृत्युसम्म नै चाहिँ विश्वासयोग्य हुनुभयो। अनि हामी पनि जब स्थानीय मण्डलीप्रति, बोलावटप्रति, सेवकाईप्रति, सुसमाचारप्रति र डक्ट्रिन अथवा बाइबलको शिक्षाप्रति विश्वासयोग्य चाहिँ हुनु अत्यन्तै सुन्दर कुरा हो भनेर हामीले हेरेका थियौँ। अनि यसको निम्ति पहिलो कोरिन्थी 4:2 पद, भजन सङ्ग्रह 89:33, पहिलो कोरिन्थी 4:10-13 पदलाई हामीले हेरेका थियौँ। अनि एफिसीको पुस्तकलाई बुझ्नको निम्ति मुख्य शब्द भनेको चाहिँ ख्रिस्टमा अथवा उहाँमा, ख्रिस्टमा भन्ने शब्द हो। अनि यो चाहिँ बाइबलमा चाहिँ 33 पटक प्रयोग गरेको हामी पाउन सक्छौँ। यो कुरामा चाहिँ तपाईँहरूले हामीलाई होमवर्क पनि दिएको थियो कि तपाईँहरूले ख्रिस्टमा र उहाँमा भन्ने पदहरू लेख्नुहोस् भनेर। अनि ख्रिस्टमा भनेको के हो भन्दाखेरि यूहन्ना 14:20 हामीले पाउन सक्छौँ। अनि पदीय सत्यता चाहिँ अनुभव गर्न सक्छौँ जब हामी येशू ख्रिस्टमा हुन्छौँ। अनि येशू ख्रिस्टले पनि भन्नुभयो कि तिमीहरूले चाहिँ जान्नेछौ जब हामी येशू ख्रिस्टमा हुन्छौँ अनि हामीले चाहिँ जान्नेछौँ। अनि यो चाहिँ मुक्तिको समयमा नै हुनेछ। अनि अर्को छ एफिसीमा भएका विश्वासीहरू चाहिँ ख्रिस्टमा छन् भन्ने चाहिँ पावलले जानेका थिए। होइन, एफिसीमा भएको विश्वासीहरू चाहिँ विश्वासयोग्य छन् र उनीहरू चाहिँ ख्रिस्टमा छन् भन्ने कुरा चाहिँ पावलले जानेका थिए। अनि यसको निम्ति हामीले कलस्सी 1:26-27 पनि हेरेका थियौँ। अनि हामीले अन्तमा हेरेका थियौँ कि यूहन्ना 17:21 अनुसार चाहिँ हामीसँग चाहिँ पिता पनि हामीभित्र हुनुहुन्छ। भन्नुको मतलब चाहिँ हामीसँग चाहिँ पिता परमेश्वर पनि हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ र येशू ख्रिस्ट पनि हुनुहुन्छ। भन्नुको मतलब चाहिँ हामीभित्र नै चाहिँ त्रिएक परमेश्वर वास गर्नुहुन्छ र हामीभित्र ट्रिनिटी वास गर्नुहुन्छ भनेर हामीले हेरेका थियौँ। र येशू ख्रिस्टको विजय नै त्यो विजय हो जसले हामीलाई चाहिँ ख्रिस्टभित्र लगेर राख्दछ भनेर हामीले हेरेका थियौँ। अनि अर्को हेरेका थियौँ कि एफिसी 1:2 अनुसार चाहिँ हामीले अनुग्रह पाएका छौँ अनि यो पनि पदीय सत्यता हो। हामीले शान्ति पाएका छौँ अनि यो पनि पदीय सत्यता हो। अनि यो कुरा चाहिँ बुझ्न अत्यन्तै महत्त्व छ कि अनुग्रह भनेको चाहिँ परमेश्वरको बहुमूल्य निगाह हो र हामीप्रति दुई भन्दा हामीप्रति चाहिँ परमेश्वरको गहिरो र निगाह हो भनेर हामीले हेरेका थियौँ। र दुई प्रकारको अनुग्रह हामी देख्दछौँ, एउटा साधारण र एउटा विशेष अनुग्रह भनेर हामीले हेरेका थियौँ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले गत क्लासहरूमा जुन कुराहरू सुनेका थियौँ, जुन कुरा हामीले रिभ्यूमा सुन्यौँ, त्यसको निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु, हामी क्लासमा प्रवेश गर्नेछौँ, तपाईँको दास छोरालाई सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामी टिचरलाई हामी स्वागत गर्न सक्छौँ तालीद्वारा।
ओके, हुन्छ, यहाँ सबैलाई जय मसीह। आज क्लासमा स्वागत छ तपाईँहरूलाई।
विशेष गरेर हामी आज एफिसी 1:1 देखि कति 9 सम्म हो। के हुन्छ, कतिवटा भर्स हुन्छ हामी हेर्नेछौँ ल। म 6 सम्म 5 सम्म जानेछु ल। ओके, सुरु गरौँ त। ओके, पहिलो पद, परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका प्रेरित पावलबाट एफिससमा भएको पवित्र जनहरू र ख्रीष्ट येशूमा विश्वासयोग्यहरूलाई हाम्रो पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। आमेन। ओके, एफिसी 1:1 देखि 3 सम्म चाहिँ येशू ख्रीष्टमा परमेश्वरले हामीलाई के गर्नुभयो, ओके, हामी ख्रीष्टमा को हौँ भन्ने कुरालाई चाहिँ व्याख्या गर्छ होइन। पूर्ण रूपमा परमेश्वरले गर्नुभएको कार्यहरू छ होइन। 1 देखि 3 सम्म हामीले यसमा केही पनि गरेका छैनौँ, तर परमेश्वरले गर्नुभएको कार्यहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। ओके, यो चाहिँ हाम्रो विश्वासीको चाहिँ के हो, वास्तविक कुराहरू हो। यो चाहिँ तपाईँ र म वास्तविक रूपमा हौँ। ओके, हामी धर्मी ठहराएको छौँ भने यो वास्तविक हो, सत्य हो होइन। यसलाई हामी काल्पनिक भन्न सक्दैनौँ। यो चाहिँ विश्वासीको हकिकत हो। त्यसैले पावलले यहाँ भन्छन् येशू ख्रीष्टका, र ख्रीष्टका भन्ने शब्द छ होइन यहाँ फर्स्टमा एक पदमा। यहाँ पावलले भन्दैछन् कि म पूर्ण रूपमा येशू ख्रीष्टको हुँ, म उहाँको हुँ र म उहाँको अधीनतामा छु। र पावलको जीवन स्वामी चाहिँ मात्र येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ यहाँ के भन्दैछन्, उनलाई म ख्रीष्टका हुँ भनेर भन्दैछन्। अनि त्यसैले हामी पनि पूर्ण रूपमा येशू ख्रीष्टका हौँ, हामी पनि ख्रीष्टको अधीनतामा छौँ। अनि उहाँ हाम्रो मुक्तिदाता मात्र हुनुहुन्न, तर उहाँ हाम्रो राजा पनि हुनुहुन्छ, उहाँ हाम्रो प्रभु पनि हुनुहुन्छ। ओके, उहाँले हामीमाथि राज गर्न आवश्यकता छ। उहाँले तपाईँ मलाई बचाउन मात्र आउनु भएन, तर उहाँले तपाईँ म माथि राज गर्न पनि आउनुभएको छ। ओके, त्यसैले पावलले भन्दैछन् म ख्रीष्टका हुँ। अनि क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई चाहिँ अरूहरूले पूर्ण स्पष्ट रूपमा देख्न जरुरी छ कि तपाईँ र म चाहिँ ख्रीष्टका हौँ भनेर। ओके, जस्तै हामी पावलको जीवनलाई हेर्दाखेरि कसको भन्न सक्छौँ? पावल संसारको भन्न सक्छौँ? सक्दैनौँ। हामी ख्रीष्टको भनेर चिन्न सक्छौँ होइन। डाक्टर स्टिफनको जीवनलाई, पास्टर स्यालर, पास्टर सिबेली, पास्टर जोन ल, पास्टर काल, पास्टर राजन, पास्टर नाजको जीवनलाई देख्दा हामी के गर्छौँ? ख्रीष्टको भनेर देख्छौँ होइन। त्यसैले हामी अरूहरूले हेर्दाखेरि पूर्ण रूपमा ख्रीष्टको देख्न जरुरी छ। ओके, त्यसपछि पवित्र जनहरू, अनि यसलाई पास्टर गणेशले व्याख्या गरिसक्नु भएको छ है। ओके, मैले रिभ्यू मात्र गरेको ल। ओके, एफिसीको सहर कस्तो थियो थाहा छ? धनीहरूद्वारा भरिएका थिए, त्यहाँ मूर्ति पूजकहरू थिए, अनैतिक मानिसहरू थिए, त्यहाँ व्यभिचारीहरू थिए। अनि अहिलेको संसार जस्तो थियो एफिसी सहर त्यो टाइममा होइन हो। तर एफिसीको सहरले व्याख्या गर्दैन कि एफिसीमा रहेको मण्डली को हो भनेर। ओके, एफिसीको सहरले व्याख्या गर्दैन एफिसीमा रहेको मण्डली को हो भनेर। मण्डली विश्वासी कहाँको हो भनेर संसारले तपाईँ र मलाई डिसाइड गर्न आवश्यकता छैन। र विश्वासीको स्तर बताउँदैन संसारले, विश्वासीको उद्देश्य संसारले कहिले पनि बताउँदैन। ओके, हामी सन्त हौँ भन्ने कुरा स्ट्यान्डर्ड चाहिँ संसारबाटको होइन। संसारले कहिले पनि तपाईँ र मलाई सन्त भन्दैन। यो संसारलाई त्यसैले अनि हाम्रो आकार निर्माण गर्न नदिउँ। अनि कस्तो हुने के हुने यो संसारले तपाईँ र मलाई सेप नगरोस्, ओके, आकार निर्माण नगरोस्। अनि त्यसैले पावलले भन्छन् रोमी 12:1 र 2 यो संसारसित एक नासे नहो। ओके, मनको नयाँ हुवाइद्वारा जाऊ भन्छ होइन। त्यस पछाडि दोस्रो कोरिन्थी 6:14-18 पावलले पनि भन्छन् कि एउटै जुवामा ननारियो, कारण तपाईँ र म चाहिँ संसारको निम्ति छैनौँ यहाँ। ओके, सन्त को? ख्रीष्ट र उहाँको वचनले मात्र व्याख्या गर्छ। तपाईँ को? मात्र परमेश्वर र उहाँको वचनले व्याख्या गर्छ। ओके, विश्वासी को भन्ने कुरा चाहिँ मात्र परमेश्वरले बताउनुहुन्छ र परमेश्वरको वचनले मात्र व्याख्या गर्छ। त्यसैले अरूलाई व्याख्या गर्न नदिनुहोस् तपाईँ को हो भनेर। ओके, हामी अरूलाई व्याख्या गर्न दिन आवश्यकता छैन, संसारलाई व्याख्या गर्न दिन आवश्यकता छैन। संसारको व्याख्यालाई म एक्सेप्ट गर्दिनँ भन्न खोजेको, व्याख्या गर्न नदिनु भनेको। र परमेश्वरको वचन र परमेश्वरले के भन्नुहुन्छ त्यो कुरालाई मात्र म स्वीकार गर्छु। अनि कतिपय मानिसहरूले के गर्छन्, उनीहरूको लाइफलाई जबले व्याख्या गर्न दिएका छन्, ऊ को भनेर चाहिँ जबद्वारा चिनिएका छन् होइन। पोजिसन भन्छौँ नि, पद पोजिसनद्वारा उनीहरूले व्याख्या गर्न देख्छन् होइन। कतिले सिचुएसनलाई व्याख्या गर्न देख्छन्, परिस्थितिहरूलाई व्याख्या गर्न देख्छन्।
अनि कतिपय पास्टरहरूले भेट्ने बित्तिकै भन्छ कि मसँग पैसा छैन, समस्या छ भनेर। कारण किन? उनीहरूले आफूले सिचुएसनले व्याख्या गर्न देख्छन्। कतिले भन्छन् मलाई वास्ता गरेन, कसैले वास्ता गरेन होइन, तर उनीहरूले म सन्त हुँ भन्ने कुरा बिर्सन्छ, म स्वर्गीय नागरिक हो भन्ने कुरा बिर्सिएको हुन्छ। यो पत्र लेख्ने बेलामा पावल कहाँ थिए? जेलमा थिए। तर पावलले भन्छन् कि म प्रेरित हुँ, म ख्रिस्टको हुँ, तिमीहरू मण्डली पवित्र जनहरू हो, तिमीहरू पूर्ण रूपमा येशू ख्रिस्टका हो भनेर चाहिँ पावलले बताउँछ। त्यसैले हामी को हौँ भन्ने कुरा चाहिँ संसारलाई व्याख्या गर्न नदिउँ, सिचुएसनलाई व्याख्या गर्न नदिउँ, तर परमेश्वर र उहाँको वचनले जे भन्नुहुन्छ त्यो कुरालाई चाहिँ के गरौँ, स्वीकार गरौँ। ओके, दुई पदमा हाम्रो पिता परमेश्वर र प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। ओके, अनुग्रहलाई पनि येशू ख्रिस्टलाई पास्टर गणेशले व्याख्या गरिसक्नु भएको छ होइन, सेकेन्ड क्लासमा व्याख्या गर्नुभएको छ। ओके, शान्तिलाई अब हामी व्याख्या गर्नेछौँ ल। अनुग्रह बिना त्यहाँ हामीसँग शान्ति हुँदैन। ओके, शान्ति भन्ने मेलमिलाप भन्ने शब्द प्रयोग गरेको छैन टिबिएस बाइबलमा। अनि अनुग्रहद्वारा हामीसँग शान्ति हुन्छ। जस्तै रोमी 5:1 हामी हेर्न सक्छौँ होइन, त्यहाँ एउटा रोमीको पुस्तकमा राम्रो उदाहरण छ शान्तिको बारेमा होइन। रोमी 5:1 यस्तो भनेको छ होइन, यसकारण विश्वासद्वारा धर्मी ठहरेका हुनाले हाम्रो प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। ओके, परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ भन्नुको मतलब यो हो कि अब परमेश्वरले तपाईँ र मलाई शत्रुको व्यवहार गर्नुहुन्न, कारण हाम्रो येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भइसकेको छ। क्रुसद्वारा शत्रुताको व्यवहार सकिसकेको छ, त्यहाँ मेटिसकेको छ। परमेश्वर र हाम्रो बिचमा रहेको त्यो शत्रुताको दरारलाई येशू ख्रिस्टले कलवरी क्रुसमा के गर्नुभएको छ, सिद्धाइसक्नु भएको छ। अब परमेश्वरसँग के छ, तपाईँ र म प्रति शान्ति छ, मेलमिलाप छ भन्नु मतलब उहाँले तपाईँ र मलाई कुनै पनि हालतमा शत्रुको रूपमा के गर्नुहुन्न, व्यवहार गर्नुहुन्न। तर बुझ्नुपर्ने कुरा म भित्र के छ, पाप छ। रोमी 7 अध्याय अनुसार म भित्र ट्रबल छ। तर रोमी 5:1 के छ, परमेश्वरको साइडबाट मेलमिलाप छ। अब म भित्र चाहिँ कसरी त्यो शान्तिलाई अनुभव गर्न सक्छौँ त? म भित्र पाप छ, तर म त्यो कसरी शान्तिलाई चाहिँ अनुभव गर्न सक्छु, शान्तिमा रहन सक्छु त? बाइबलले बताउँछ कि आत्मामा हिँड। रोमी 8:6 र 7 पनि यो कुरा बताइएको छ होइन, 6 र 7 किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन। भन्नु मतलब जब हामी पवित्र आत्मामा हिँड्छौँ भने हामी पनि शान्तिमा भएको कुरा थाहा गर्छौँ। ओके, त्यसैले रोमी 8:6-7 म भित्र शान्ति छ, रोमी 5:1 चाहिँ के छ, परमेश्वरपट्टिबाट चाहिँ हामीसँग शान्ति छ। ओके, परमेश्वरले चाहिँ तपाईँ मलाई शत्रुको व्यवहार गर्नुहुन्न। ओके, अब 3 पदबाट स्टार्ट गरौँ ल। हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूलाई ख्रिस्टमा आशिषित पार्नुभएको छ। हो, आमेन। यसमा शङ्का छ? छैन, हैन? पावलले भन्छन् हैन, हाम्रा प्रभुका परमेश्वर पिता। किन पावलले भने त यो कुरा? फर्स्टमै छ नि त हैन, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर, प्रभु येशू ख्रिस्टका परमेश्वर। दोस्रो पदमा के भनेको छन् उनले? हाम्रा पिता परमेश्वर। दोस्रो पदमा चाहिँ परमेश्वर पिता र विश्वासीको सम्बन्धलाई बताउँदैछन् भने तेस्रो पदमा चाहिँ पिता परमेश्वर र पुत्र परमेश्वरको सम्बन्धलाई उनले व्याख्या गर्दैछन्। अनि त्यसैले यहाँ भन्छन्, ओके, पावलले यो विशेष गरेर अन्य जाति ब्याकग्राउन्डबाट आएको क्रिस्चियनहरूलाई बताउँदैछन् होइन। उनीहरू कस्ता थिए? मूर्ति पूजक थिए नि त होइन। उनीहरूसँग ईश्वरको बारेमा गलत अवधारणा थियो नि त होइन, रङ आइडिया थियो नि त होइन अन्य जातिसँग। तपाईँ र हामीसँग पनि थियो नि त होइन, हामी ख्रिस्टमा आउनुभन्दा अगाडि। त्यसैले यहाँ पावलले यहाँ बताउँदैछन् कि येशू ख्रिस्ट चाहिँ महान उच्चतम परमेश्वर हुनुहुन्छ। र उसले चाहिँ ख्रिस्टलाई उच्चमा उचाल्छन्। उहाँ चाहिँ स्वर्गदूत मानिसभन्दा कता कता अत्यन्त महान परमेश्वर हुनुहुन्छ।
यहाँ पावलले चाहिँ पिता र पुत्रको सम्बन्ध, त्रिएकताको सम्बन्धमा चाहिँ के गर्दैछन्, बताउँदैछन् होइन, प्रकट गर्दैछन् यो एफिसीको मण्डलीलाई होइन, पिता र पुत्रको त्रिएकतामा रहेको सम्बन्धलाई चाहिँ बताउँदैछन्, ताकि उनीहरूले उनीहरूको ब्याकग्राउन्डको जस्तो गलत आइडियाले चाहिँ परमेश्वरलाई नहेरुन्। उहाँ चाहिँ बेग्लै हुनुहुन्छ, ओके, युनिक हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनले यहाँ होसियारी साथ चाहिँ बताइरहेको चाहिँ हामी थाहा गर्छौँ। ओके, यहाँ हामी के बुझ्न सक्छौँ त, यहाँबाट हामी बुझ्न सक्छौँ कि पुत्रलाई आदर गर्दा हामीले पितालाई आदर गरिरहेको हुन्छौँ भन्ने कुरा चाहिँ पावलले बताउँदैछन्। ओके, त्यस पछाडि उनले भन्छन् धन्य हुन्। ओके, नयाँ करारमा यो मात्र परमेश्वरको निम्ति प्रयोग गरेको छ यो शब्द। ओके, हो, त्यही भनेको छ बाइबलले, धन्य हुन्। यहाँ पावलले चाहिँ यो बताउँदैछन् कि परमेश्वर योग्य हुनुहुन्छ, त्योभन्दा नि अधिक माथि वास्तवमा परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ नि त होइन, तर त्योभन्दा नि माथि यहाँ पावलले यो कुरा बताउँदैछन् कि परमेश्वरको प्रशंसा गर्दैछन् कि हामी पनि यही कुरामा सामेल भएको पावल चाहन्छन् कि निरन्तर चलिरहने, गइरहने प्रशंसामा चाहिँ हामी सामेल भएका हौँ। अत्यन्त उच्चतमको प्रशंसामा चाहिँ तपाईँ र म पनि सामेल भएका हौँ भन्ने कुरा चाहिँ पावलले यहाँ बताइरहेको हामी थाहा गर्छौँ। ओके, के हो त आत्मिक आशिषहरू? अब स्पिरिचुअल ब्लेसिङको बारेमा हेरौँ न होइन। पास्टर सिभिलले भन्नुभएको छ होइन, परमेश्वरले तपाईँ र मेरो बारेमा असल बोल्नुहुन्छ। यो अद्भुत कुरा हो नि त होइन, कि परमेश्वरले तपाईँ र मेरो बारेमा राम्रो कुरा मात्र बोल्नुहुन्छ, जहिले पनि असल कुराहरू बोल्नुहुन्छ र हामीलाई आत्मिकतामा वृद्धि हुन चाहिने सम्पूर्ण आशिष चाहिँ के गर्नुहुन्छ उहाँले? सित्तैमा दिनुहुन्छ। ओके, परमेश्वरले उहाँसँग भएको अनन्त आशिषमा चाहिँ तपाईँ र मलाई सहभागी हुन चाहिँ उहाँले के गर्नुभयो? क्रुसद्वारा येशू ख्रीष्टमा तपाईँ र मलाई चाहिँ निमन्त्रणा दिनुभयो। ओके, हामी यो आशिषलाई चाहिँ हामी गन्ती गर्न सक्दैनौँ, अनगन्ती आशिषहरू छ होइन। वास्तवमा यो आशिष संसारमा हामीले भेटाउँदैनौँ, भन्नु मतलब यो आशिष चाहिँ ख्रीष्टमा मात्र भेटाउँछौँ भन्न खोजेको है। ओके, फेरि तपाईँहरूले गलत बुझ्नु होला होइन। संसारमा यो आशिषलाई खोजेर हामी भेटाउन सक्दैनौँ, संसारले तपाईँ र मलाई यो आशिष दिन सक्दैन, तर हामी यो ख्रीष्टमा मात्र के गर्न सक्छौँ? भेटाउन सक्छौँ। ओके, संसारमा 2000 वर्षसम्म तपाईँको नाम चाहिँ सुनौलो अक्षरले लेखिएको होला, संसारको सबै मानिसले तपाईँलाई चिन्ला, पपुलर होला, धनी होला, तपाईँहरूको फ्यान चाहिँ अत्यन्त होला, तर यो आशिष छैन भने त्यो जीवनको के अर्थ हुन्छ? केही अर्थ हुँदैन नि त होइन। त्यसैले पावलले भन्छन् यहाँ स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। ओके, हेभेनली प्लेस भनेर होइन, यो स्वर्गीय स्थान भनेर चाहिँ 5चोटि यो एफिसीको पुस्तकमा प्रयोग गरेको छ होइन। एफिसी 1:3 भनेको छ सबै आशिष सबै विश्वासीलाई स्वर्गीय स्थानमा। एफिसी 1:20-22 ख्रीष्टलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। र एफिसी 2:6 ख्रीष्टसँगै स्वर्गीय स्थानमा हामी बसालेका छौँ। अनि एफिसी 3:10 स्वर्गीय प्रधानताहरूबारे बताएको छ। अनि एफिसी 6:12 चाहिँ इभिल फोर्सेसहरू चाहिँ बताएको कुरा चाहिँ हामी थाहा गर्छौँ। ओके, यो आशिष संसारले कल्पनासम्म गर्न सक्दैन, आँखाले देख्न सक्दैन, हातले छुन सक्दैन, त्योभन्दा माथि। ओके, तर यो वास्तविक आशिष हो, जुन आशिषमा चाहिँ तपाईँहरू म आशिषित पारिएका छौँ। ओके, यसलाई भौतिक आँखाद्वारा देखिँदैन र कार्नल माइन्डद्वारा भन्नु मतलब संसारिक मनद्वारा यसलाई हामी जान्न सक्दैनौँ। पहिलो कोरिन्थी 2:14। होइन, कार्नल माइन्ड संसारिक आँखाद्वारा देखिँदैन भन्ने कुरालाई व्याख्या गरौँ न। कुनै अविश्वासीले तपाईँ र मलाई सोध्ला कि तपाईँहरू म किन यति धेरै खुसी छौँ, आनन्दित छौँ भनेर सोद्धाखेरि तपाईँले भन्नु होला होइन, म मेरो प्रभु चाहिँ परमेश्वर पिताको दाहिने हातमा हुनुहुन्छ भने त्यो मान्छे के हुन्छ बुझ्छ? म ख्रीष्टभित्र लुकाएको छु भने त्यो मान्छेले बुझ्छ? मेरो लागि मेरो प्रभुले प्रार्थना गर्नुहुन्छ भने त्यो मान्छेले बुझ्छ? होइन, म उहाँसँग बसालेको छु, उहाँभित्र लुकाइएको छु भन्ने कुरा भन्दाखेरि त्यो मान्छेले बुझ्छ? उहाँ पर्छ। कारण किन? संसारिक मनद्वारा चाहिँ आत्मिक कुराहरू चाहिँ थाहा पाउन सकिँदैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो लागि पवित्र आत्मा र वचनद्वारा यी कुराहरू प्रकट गरिएको छ। यो धन चाहिँ तपाईँ र मेरो निम्ति लुकाइएको छैन, प्रकट गरिएको छ। ओके, अब यो आशिषहरूको बारेमा। ओके, आशिष दिनुहुने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, होइन? याकूब 1:17, रोमी 8:28 यो कुरा बताएको छ, होइन? रोमी 8:28 के छ? परमेश्वरले तपाईँ र मेरो निम्ति जहिले भलाइ नै गर्नुहुन्छ हो। याकूब 1:17 सिद्ध गिफ्ट चाहिँ मात्र परमेश्वरबाट प्राप्त हुन्छ। ओके, आशिषित मानिसहरू को त? विश्वासीहरू वास्तवमा, होइन? तपाईँ र म हो। गलाती 3:9 पदमा चाहिँ त्यो कुरा बताएको हामी थाहा गर्छौँ। ओके, आशिष चाहिँ पूर्ण रूपमा आत्मिक कुराहरू छ, होइन? आशिष भन्ने शब्दलाई चाहिँ वास्तवमा चाहिँ बाइबलले चाहिँ पवित्र आत्माको कार्यलाई चाहिँ व्याख्या गर्न प्रयोग गरेको छ। अनि जुन कुरा चाहिँ दोस्रो पत्रुस 1:3 पदमा चाहिँ हामी थाहा गर्न सक्छौँ। ओके, हामी कहाँ आशिषित पारेको छौँ? स्थान चाहिँ ख्रिस्टमा, ओके, स्वर्गीय स्थानमा भन्न सक्छौँ, होइन? ख्रिस्टमा चाहिँ हामी आशिषित पारेको छौँ। ओके, हामीले बुझ्नुपर्ने कुरा स्वर्गीय स्थान चाहिँ यस्तो हो, जहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, जहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, जहाँ हाम्रो प्रियहरू छन्, होइन? जस्तै पास्टर कार्ल, पास्टर नाचहरू त्यहाँ हुनुहुन्छ, होइन? हाम्रो नाम त्यहाँ छ, हामी स्वर्गीय नागरिक हौँ, हामी सदा त्यहाँ हुनेछौँ, ओके, अनन्तको निम्ति। र सिंहासन पनि कहाँ छ? स्वर्गमा छ। ओके, अब बुझ्नुपर्ने कुरा पावलले भन्छन्, होइन? पावलले नै भन्छन्, होइन? हामी स्वर्गीय र संसारिक कुराको बिचमा छौँ। जुन कुरा पावलले यहाँ राम्ररी व्याख्या गरेको छ, होइन? दोस्रो कोरिन्थी 4:8-9, दोस्रो कोरिन्थी 4:8-9 यस्तो छ, होइन? हामी चारैतिरबाट मिचिएका छौँ, तर पनि सङ्कटमा परेका छैनौँ। हामी अत्ताइएका छौँ तर हताश भएका छैनौँ। सताइएका छौँ तर त्यागिएका छैनौँ। तल फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। त्यस पछाडि 6:10 पावलले भन्छन्, दोस्रो कोरिन्थी 6:10, शोकित जस्ता तर सधैँ आनन्द मनाउँछौँ, गरिब जस्ता तर धेरैलाई धनी बनाउँछौँ, केही नहुने जस्ता तरै पनि हामीसँग सब थोक छ। आमेन। ओके, पावलले यहाँ कुरा बताउँदैछन् कि हामी स्वर्गीय नागरिकहरू हौँ, तर संसारमा बस्दाखेरि हामी स्वर्गीय कुरा र संसारिक कुराको बिचमा छौँ। ओके, यो टाइममा चाहिँ हामी कसरी स्वर्गीय नागरिक जसरी जिउन सक्छौँ त? उनले यो कुरा बताउँदैछन् कि आत्मामा हिँड। ओके, गलाती 5:16 उनले भन्छन् शरीरको कुरामा मन नलगाऊ, तर गलाती 5:22-23 भन्छ कि पवित्र आत्माको फलहरूको बारेमा चाहिँ उनले के गर्छन्? व्याख्या गर्छन्। त्यसैले पावलसँग दुइटै सिचुएसन थियो नि त, होइन? तर उनले भन्छन् के गर, आत्मामा हिँड। ओके, जब हामी पवित्र आत्मामा हिँड्छौँ, हामी संसारमा पनि स्वर्गीय नागरिक जसरी आनन्द साथ हामी के गर्न सक्छौँ? जिउन सक्छौँ। ओके, आशिष चाहिँ हामी कोद्वारा पाउँछौँ? ख्रीष्टद्वारा पाउँछौँ। हामीसँग सम्पूर्ण स्वर्गीय आशिषहरू छ, कारण हामी ख्रीष्टमा छौँ। ओके, हामी कहाँ छौँ रे? ओके, ख्रीष्टमा भएको कारण चाहिँ हामीसँग सम्पूर्ण स्वर्गीय आशिषहरू छ। त्यसैले रोमी 8:16 र 17 यस्तो भनेको छ, आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हो भनी पनि गवाही दिनुहुन्छ। अनि सन्तान हो भने हकवालाहरू पनि अब साँच्चै परमेश्वरको हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू, उहाँसँग हामीले दुःख भोग्यौँ भने उहाँसँग हामीले महिमा पनि पाउनेछौँ। ओके, यो भन्नु मतलब चाहिँ हो कि ख्रीष्टको धनवान त अब हाम्रो धन हो, हाम्रो सम्पूर्ण स्रोत चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। उहाँको धार्मिकता मेरो धार्मिकता हो, उहाँको योजना हाम्रो योजना हो। उहाँको स्थानमा हामी बसालिएका छौँ र उहाँले जे गर्नुहुन्छ हामी त्यही कुरा के गर्छौँ, यो संसारमा गर्छौँ। आमेन। ओके, 4 पद ल। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हो भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो। अब यो चुन्नुभयोमा तपाईँहरूलाई कन्फ्युज होला होइन, प्रश्न होला धेरैलाई। ओके, आज म क्लियर बनाइदिनेछु, सजिलो बनाइदिनेछु भन्न खोजेको है, क्लियर त आफै हुनु होला। ओके, अब यो चुनाव चाहिँ कस्तो चुनाव हो त? अब हामी यसलाई सरसर्ती हेर्नेछौँ होइन। रोमी 8:29 पदलाई पढौँ फर्स्टमा होइन। के लेखेको छ? किनभने जसले उहाँले पहिले नै जान्नुभएको थियो, के थियो रे? जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठा हुन् भनेर। ओके, परमेश्वरले के गर्नुभएको थियो? पहिले नै जान्नुभएको थियो। ओके, इलेक्सनभन्दा अगाडि जहिले पनि पूर्व ज्ञान आउँछ। ओके, त्यसपछि पहिलो पत्रुस 1:2 पनि यो पद यसको बारेमा व्याख्या गरेका छन् पत्रुसले होइन। पहिलो पत्रुस 1:2 परमेश्वर पिताको पूर्व ज्ञान अनुसार, के अनुसार रे? परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माद्वारा पवित्र गरिएर आज्ञाकारिता र येशू ख्रीष्टको रगतको छिटकाउका निम्ति चुनिएकाहरू तिमीहरूलाई अनुग्रह र शान्ति प्रशस्त हो। ओके, चुनावभन्दा पहिले के आउँछ रे? पूर्व ज्ञान आउँछ। ओके, पूर्व ज्ञान भन्नु मतलब के हो त? हामीले उहाँलाई स्वीकार गर्छौँ भन्ने कुरा उहाँले पहिले नै अनन्त पूर्व नै उहाँले के गर्नुहुन्थ्यो? जान्नुहुन्थ्यो। सृष्टिको उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले चाहिँ जान्नुहुन्थ्यो होइन। यशैया 46:10 के भनेको छ? आदि र अन्त्य परमेश्वरले जान्नुहुन्छ, सुरु र अन्त्य उहाँले पहिलेदेखि नै जान्नुहुन्छ भन्ने कुरा चाहिँ बताएको थियो। त्यसैले चुनावभन्दा पहिले चाहिँ के आउँछ? पूर्व ज्ञान आउँछ, परमेश्वरले पहिले नै जान्नुहुन्छ। अनि त्यस पछाडि दोस्रो नम्बरमा उहाँले चुन्नुभयो, उहाँसँग पहिलो पूर्व ज्ञान छ, त्यसपछि उहाँले दोस्रो नम्बरमा तपाईँ र मलाई चुन्नुभयो। जुन कुरा हामी रोमी 8:33, कलस्सी 3:12, पहिलो थेसलोनिकी 1:4, तीतस 1:1 चाहिँ तपाईँ र म चाहिँ चुनिएका व्यक्तिहरू भनेर चाहिँ त्यो पदहरूले चाहिँ व्याख्या गर्छ। अनि चुनाव चाहिँ परमेश्वरको पूर्व ज्ञान पछाडि आउँछ जहिले पनि। फर्स्टमा उहाँको पूर्व ज्ञान अनुसार आफ्नो स्वतन्त्र इच्छाद्वारा ख्रीष्टलाई स्वीकार गर्छन् भन्ने जान्नुहुन्छ। तपाईँ र मैले कुनै न कुनै टाइममा गएर आफ्नो स्वतन्त्र इच्छाद्वारा येशू ख्रीष्टलाई विश्वास गर्छु भन्ने कुरा उहाँले पहिलादेखि नै के गर्नुहुन्छ? जान्नुहुन्छ, संसारको उत्पत्तिभन्दा अगाडि नै। त्यसपछि हामीले ख्रीष्टलाई ग्रहण गर्छौँ भन्ने आधारमा हाम्रो चुनाव चाहिँ के गर्नुहुन्छ? उहाँले गर्नुहुन्छ। ओके, उहाँले अगाडि नै जान्नुहुन्छ यो व्यक्तिले यो टाइममा विश्वास गर्छ भनेर, त्यही अनुसार उहाँले के गर्नुहुन्छ? उहाँले तपाईँ र मेरो चुनाव गर्नुहुन्छ, चुन्नुहुन्छ परमेश्वरले भन्नुभयो। ओके, त्यस पछाडि तेस्रो नम्बरमा छ हामी ठहराएका हुन्छौँ। ओके, रोमी 8:29 र 30 नै पढौँ न होइन, प्रिडेस्टिनेसन भन्छ होइन यसलाई। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढाल्यौन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठा हुन्, अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो, जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। ओके, यो चाहिँ स्याल्भेसनको एक्ज्याक्ट चित्र हो, 29 र 30 पद चाहिँ। ओके, मुक्तिको सन्दर्भमा चाहिँ एक्ज्याक्ट पद चाहिँ यही हो। त्यसैले हामी ठहराएका छौँ, कारण ख्रीष्टमा चाहिँ हामी ठहराइएका छौँ। ओके, ख्रीष्ट मात्र पूर्व ठहराइ हुनुहुन्छ, तपाईँ र म होइनौँ। ओके, विश्वासी होइनौँ, पूर्व निर्धारित चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ अगाडि नै के छ? परमेश्वरको प्लान हो, परमेश्वरको योजना हो। पूर्व ठहराइ भनेको चाहिँ परमेश्वरको योजना र परमेश्वरको उद्देश्य भन्छ पूर्व ठहराइलाई चाहिँ। त्यसैले ख्रीष्ट मात्र पूर्व ठहराइ हुनुहुन्छ। हामी ख्रीष्टलाई एक्सेप्ट गरेपछि, स्वीकार गरेपछि हामी ख्रीष्टको पूर्व ठहराइमा चाहिँ तपाईँ र म चाहिँ के हुन्छौँ? सामेल हुन्छौँ, प्रवेश हुन्छौँ। ओके, ख्रीष्टको प्रेडिस्टिनेसनमा चाहिँ तपाईँ र म चाहिँ इन्ट्री पाउँछ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। ओके, त्यसैले हामीले बुझ्नुपर्ने कुरा, कतिले भने यस्तो को स्वर्ग जान्छ को नरक जान्छ भनेर परमेश्वरले अगाडि नै ठहराउनु भएको होइन, चुन्नु भएको होइन, इलेक्ट भने। अनि कति त्यसलाई चाहिँ लिमिटेड एटोनमेन्ट भन्छ होइन। कति यस्तो विश्वास गर्छन् कि उनीहरूले जो जो स्वर्ग जान्छ उसको निम्ति मात्र कलवरी क्रुसमा येशू ख्रीष्ट मर्नुभयो, तर बाँकीलाई चाहिँ परमेश्वरले अगाडि नै नरक जानलाई चुन्नुभयो भनेर चाहिँ भन्छन्। बाइबलले चाहिँ त्यसलाई चाहिँ रङ भ्यू पोइन्ट भन्छ। कारण परमेश्वरसँग पूर्व ज्ञान छ, उहाँले अगाडि नै जान्नुहुन्छ कि कसले येशू ख्रीष्टलाई विश्वास गर्छ, कसले येशू ख्रीष्टलाई विश्वास गर्दैन। पहिलो पत्रुस 1:2 र रोमी 8:29 त्यो पदलाई हामीले थाहा गरेका छौँ। त्यस पछाडि उहाँले के गर्नुहुन्छ? त्यही पूर्व ज्ञानको आधारमा उहाँले के गर्नुहुन्छ? तपाईँ मलाई चुन्नुहुन्छ र ख्रीष्टको पूर्व ठहराइमा प्रिडिस्टिनेसनमा चाहिँ तपाईँ मलाई के गर्नुहुन्छ? सामेल गराउनुहुन्छ। ओके, नयाँ करारमा प्रिडिस्टिनेसन भन्ने वर्ड चाहिँ मात्र ख्रीष्टको स्वरूपमा तपाईँ र म ढाल्यौँ भन्नको निम्ति चाहिँ प्रयोग गरेको छ। ओके, ख्रीष्टको स्वरूपमा तपाईँ र म पूर्ण रूपमा ढाल्यौँ भन्ने कुराको निम्ति चाहिँ व्याख्या गरिएको छ। ओके, त्यसैले तिनीहरूले भने जस्तै परमेश्वरले अगाडि नै नरक जानलाई चुन्नु भएको हो भने परमेश्वरले किन भन्नुहुन्छ कि सबै मानिसहरू बाँचुन् भनेर, हो नि त होइन? अनि त्यसपछि पहिलो यूहन्ना 2:2 होला होइन, सबै मानिसको निम्ति उहाँ मर्नुभयो प्रायश्चित होइन, सबै मानिसको निम्ति उहाँ प्रायश्चित हुनुभयो। त्यसो पत्रुसको पुस्तकमा भन्छ जसको निम्ति तिनीहरूको निम्ति पनि उहाँले रगत बगाउनु भयो जसले उनीहरूलाई इन्कार गरे, त्यो कुरा पत्रुसको पुस्तकमा पनि व्याख्या गरेको छ। त्यसैले हामी पूर्व ठहराइ चाहिँ हामी विश्वासी ख्रीष्टको स्वरूपमा ढालिनको निम्ति चाहिँ प्रयोग गरेको छ। त्यसैले अब हामी के गर्छौँ पूर्व ठहराइमा? हामी उहाँको गन्तव्यलाई सेयर गर्छौँ। ओके, हामी उहाँको जीवनलाई सेयर गर्छौँ, उहाँको धार्मिकतालाई हामी के गर्छौँ? सेयर गर्छौँ। उहाँको उत्तराधिकारीलाई हामीले अब सेयर गर्छौँ, उहाँको योजनालाई तपाईँ र मैले अब हामी के गर्छौँ? सेयर गर्छौँ। येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको स्वरूपमा पूर्ण रूपमा तपाईँ र म के हुन्छौँ? एक दिन अवश्य पनि ढालिन्छौँ। ओके, परमेश्वरको प्लानलाई तपाईँ र मैले चुनाव गरेको कारण चुनाव गऱ्यौँ, परमेश्वरको प्लानलाई चाहिँ तपाईँ र मैले स्वीकार गऱ्यौँ येशू ख्रीष्टलाई विश्वास गरेको कारणले। ओके, ख्रीष्टलाई विश्वास गरेको कारणले चाहिँ तपाईँ र मैले परमेश्वरको प्लानलाई चाहिँ स्वीकार गऱ्यौँ। ओके, उहाँलाई तपाईँ र मलाई केमा चुज गर्नुभयो, चुनाव गर्नुभयो? प्रेममा उहाँले तपाईँ र मलाई चुनाव गर्नुभयो ताकि हामी उहाँको अगाडि पवित्र र निर्दोष खडा हौँ भनेर। ओके, अब पवित्र र निर्दोष खडा हौँ भन्नु मतलब के हो त होइन? परमेश्वरको अगाडि खडा हुन चाहिने सब सिद्धता उहाँले तपाईँ र मलाई बढाउनुहुन्छ। ओके, पवित्र भन्ने शब्द जहिले पनि हागियोस शब्द प्रयोग गरेको छ नि यहाँ, जसको अर्थ परमेश्वरको निम्ति उहाँले तपाईँ र मलाई अलग गर्नुभएको छ। केदेखि अलग गर्नुभएको छ? पापदेखि, पुरानो पाप स्वभावदेखि, संसारदेखि, शैतानदेखि, होइन दुष्ट कुरादेखि चाहिँ अलग गरेर परमेश्वरको महिमाको निम्ति, परमेश्वरको आराधनाको निम्ति, परमेश्वरको सेवाको निम्ति, परमेश्वरको प्रशंसा गर्नको निम्ति चाहिँ के गर्नुभएको छ उहाँले तपाईँ र मलाई अलग गर्नुभएको छ। त्यसैले एफिसी 5:25-27 छ नि त होइन, 22-27 यस्तो, एफिसी 5:25-27 है। हे पतिहरू आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थिति गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तो अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। आमेन। ओके, यो चाहिँ तपाईँ र म हो। ओके, न्यायको दिनमा त्यो तपाईँ र म ख्रीष्टमा हो। ओके, ख्रीष्टले चाहिँ तपाईँ र मलाई निष्कलङ्क, पवित्र र निर्दोष बनाउनु भएको छ। अनि सम्पूर्ण जब न्यायको दिनमा के हुन्छ, सम्पूर्ण अविश्वासीलाई चाहिँ के हुनुहुन्छ, उनीहरू चाहिँ दोषी ठहरेको हुन्छन्। तर एउटा सानो सन्तलाई जो थुमाको रगतद्वारा पखालेको हुन्छ, त्यसलाई परमेश्वरले भन्नुहुन्छ, तिमी मेरो प्रिय डार्लिङ हो र तिमी निर्दोष छौ, तिमी निष्कलङ्क छौ। जुन श्रेष्ठ गीत 4:7 लेखेको छ होइन, श्रेष्ठ गीतले हैन 4:7 यस्तो छ, हे मेरो प्रिय, तिमी सर्वाङ्ग सुन्दरी छौ। के रे? तिमी सर्वाङ्ग सुन्दरी छौ। यो न्यायको टाइममा येशू ख्रीष्टले आफ्नो मण्डलीलाई भन्नुहुन्छ हैन, विश्वासीलाई भन्नुहुन्छ, हे मेरा प्रिय। जतिखेर चाहिँ सबै मानिसहरू दोषी ठहरिरहेको हुन्छन् हैन, ग्लानीमा हुन्छन्, मैले किन येशू ख्रीष्टलाई विश्वास गरिनँ भनेर अफसोसमा हुन्छन्, लाजमा परिरहेको हुन्छ, त्यो टाइममा उहाँले भन्नुहुन्छ, हे मेरो प्रिय, तिमी सर्वाङ्ग सुन्दरी छौ, तिमीमा कुनै पनि कलङ्क छैन। सोच्नुहोस् त, परमेश्वरले यो तपाईँ र मेरो निम्ति बोल्ने शब्द हो। यही हो आशिष हैन, येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति असल बोल्नुहुन्छ। अनि त्यसैले पावलले भन्छन् हैन, हामी स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषले आशिषित बनाएका छौँ। ओके, 5 पद, टाइम अझै बाँकी छ नि हैन, बुझ्दै हुनुहुन्छ? कतिलाई अल्छी लागिरहेछ? 5 पद, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो निम्ति पहिल्यै धर्मपुत्रहरू ठहराउनु। के बनाउनु भयो रे? धर्मपुत्रहरू ठहराउनु। ओके, शुभ अभिप्राय अनुसार भन्नाले चाहिँ के बुझिन्छ? जुन कुरा जसले परमेश्वरलाई खुसी तुलाउँछ, जुन कुराले परमेश्वरलाई आनन्दित तुलाउँछ, के कुराले परमेश्वरलाई आनन्दित तुलाउँछ भन्नुहोस् त? ओके, तपाईँ र मसँग पुत्र होस्, संसारको मानिससँग पुत्र होस् र पुत्रमा चाहिँ संसारको मानिस होस्, यो योजनामा हामी पनि हौँ भन्ने कुराले चाहिँ परमेश्वर पितालाई चाहिँ खुसी तुलाउँछ। भन्नु मतलब बुझ्नुभयो? त्यो क्रोधदेखि बचेर सबै मानिस ख्रीष्टमा आउन्। ख्रीष्टमा आएको कुराले चाहिँ परमेश्वर अत्यन्त रूपमा खुसी हुनुहुन्छ। ओके, उहाँलाई यो कुराले चाहिँ अत्यन्त रूपमा आनन्दित तुलाउँछ। अनि त्यसैले पावलले भन्छन्, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मपुत्र ठहराउनु। कसको निम्ति? आफ्ना निम्ति। तपाईँ र म परमेश्वरको धर्मपुत्र हौँ। ओके, धर्मपुत्र भन्ने थाहा छ नि त होइन तपाईँहरूलाई? हामी क्रिस्चियन हुँदाखेरि दुई तरिकाले जन्मिन्छौँ हो। क्रिस्चियनको डक्ट्रिन यस्तो छ होइन, जो बोर्न एगेनको हामी एउटा बालकको रूपमा जन्मिन्छौँ होइन, र हामी वृद्धि हुँदै जान्छौँ हो क्रिस्चियन हिँडाइमा। त्यसैले पत्रुसले भन्छन् होइन, दुधे बालकको निम्ति चाहिने वचनको तृष्णा गर होइन। हामी बालक वृद्धि हुँदै जान्छौँ होइन। तर अर्को छ धर्मपुत्र होइन, त्यो भनेको चाहिँ हामी जुन दिन बोर्न एगेन हुन्छौँ, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यही घडी नै हामी पुत्रको स्थानमा बसालिन्छौँ। सम्पूर्ण उत्तराधिकारीको हामी हकवाला हुन्छौँ। ओके, हकवाला हुन्छौँ। यहाँ चाहिँ बालक चाहिँ हामी वृद्धि हुँदै जान्छौँ, दैनिक रूपमा बढ्दै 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 जान्छौँ। तर धर्मपुत्र भनेको चाहिँ वयस्क पुत्र। ओके, हामी बालकको रूपमा होइन तर वयस्क पुत्रको रूपमा, एडल्ट सन भन्छ नि होइन, वयस्क पुत्रको रूपमा चाहिँ हामी के हुन्छौँ? उत्तराधिकारी हुन्छौँ। ओके, तपाईँहरूलाई थाहा छ सानो बालकलाई उत्तराधिकारीको रूपमा अंशहरू दिँदैन हो नि त होइन। कानुन अनुसार 18 वर्ष नाग्नुपर्छ होला, 16 वर्ष 18 वर्ष त्यस्तै छ नि त होइन। टाइम पुगेपछि उसले के पाउँछ? आफ्नो उत्तराधिकारी पाउँछ। अनि पावलले भन्न खोज्नेको यहाँ चाहिँ धर्मपुत्र चाहिँ हामी जुन दिन येशू ख्रीष्टको घरानामा जन्मिन्छौँ, परमेश्वरको सन्तान हुन्छौँ, त्यही गरी नै हामी के गर्छौँ? येशू ख्रीष्टलाई परमेश्वरले जसरी ट्रिट गर्नुहुन्छ त्यसरी नै तपाईँ र मलाई ट्रिट गर्नुहुन्छ। हामीसँग पूर्ण उत्तराधिकारी हुन्छ, हामी उत्तराधिकारीको हकवाला हुन्छौँ त्यो टाइम नै भनेर चाहिँ पावलले यहाँ बताउँछ। एउटा विश्वासी बालकको रूपमा होइन तर वयस्क छोराको विशेष अधिकारी पदमा राख्नु हो। छोराको विशेष अधिकार भन्नाले हामी उत्तराधिकारी हुनु हो। र क्या हामीसँग छोराको उत्तराधिकारी मात्र हुँदैन, तर ख्रीष्टको स्वभाव पनि हुन्छ तपाईँ र मसँग। र हामीलाई ख्रीष्टको पुत्रत्वको स्थानमा उहाँले के गर्नुहुन्छ? राख्नुहुन्छ। र ख्रीष्टलाई जस्तो व्यवहार गर्नुहुन्छ उहाँले तपाईँ र मलाई त्यस्तै व्यवहार गर्नुहुन्छ। आमेन। बुझ्नुभयो? केही छ प्रश्न?
छैन भने तपाईँहरूलाई 10 मिनट ब्रेक। आमेन।